हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel. तपाईहरु सम्पूर्णलाई है आज पनि एज युजुअल मेरो अर्को छुट्टीको दिन हो। सो आज चाहिँ मैले के गर्न आँटिरहेको छु भन्दाखेरि तपाईहरुले मेरो लास्ट भ्लग हेर्नुभयो कि हेर्नु भएन है, मैले हुन्छ नि यस्तो बिजोग गरेँ हैन। अब हुन्छ नि अब पुरा हिउँ पर्यो नि त, अब हिउँ पर्न थालिसके पछाडि त हैन फ्रस्ट पनि सुरु भयो। त्यसपछिबाट त अब के भन्छ त्यो अलिअलि भएको इस्कुस पनि के अरे हिउँले खाइदिन्छ भनेर है म चाहिँ राति यस्तो बत्ती बाली बाली मैले कस्तो गरेर मैले चाहिँ के भन्छ इस्कुसहरू टिपेको थिएँ मेरो बारीको है। एन्ड I hope तपाईहरु सबैजनाले हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ प्लिज तपाईहरुले मेरो लास्ट भ्लग गएर हेर्नु होला भन्न चाहन्छु है। सो आजको भ्लग चाहिँ यही मेरो ब्याक गार्डनमा फलेको इस्कुसको अचार कसरी बनाउने हजुर यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। अब इस्कुस चाहिँ त्यसो पनि मलाई एकदमै मिठो लाग्छ है, अनेस्टली भन्ने हो भने चाहिँ मलाई हुन्छ नि तरकारी पकाएर खान मिठो लाग्छ, उसिनेर खान पनि मिठो लाग्छ, झन् त्यो मिक्स गरेर हुन्छ नि बयममा हालेको अचार झन् कस्तो मिठो हुन्छ है। तर नर्मली प्रायः हाम्रो घरमा खाइराख्ने भनेको चाहिँ इस्कुसको एकदमै सिम्पल अचार साँधेर खाने, त्यो चाहिँ मलाई एकदमै मनपर्छ। अब इभन मोर देन that मेरो महाराजलाई चाहिँ एकदमै मनपर्छ है। सो तपाईँहरूलाई चाहिँ मेरो घरको एकदमै फेभरेट डिस है, मेरो आफ्नै बारीमा फलेको इस्कुसको अचार कसरी बनाउने है तपाईँहरूलाई चाहिँ मैले यो भ्लग मार्फत देखाउने छु। र यो मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। मेरो बारीमा फलेको इस्कुस हेर्नुहोस् त, यहाँ थोरै भए पनि आफूलाई त एकदम हुन्छ नि खुसी लागिरहेछ, किनभने एकदमै यो मेहनतको फल हो नि त है। सो मेरो भ्लगमा भन्नुभएको थियो है, जस एक दुईजना हाम्रो चाहिँ दिदीबहिनीहरूले चाहिँ है मेहनतको फल मिठो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। यस डेफिनेटली एकदमै मेहनतको फल मिठो हुन्छ है। सो अब यसैबाट चाहिँ मैले दुई चारवटा इस्कुसको चाहिँ मैले अचार बनाउँछु। लु अब जमजम किचनमा जाउँ ल। Welcome back to my kitchen again है। सो तपाईँलाई चाहिँ किचनमा स्वागत छ है। ल अब चाहिँ ढिला नगरिकन यो इस्कुसको अचारमा चाहिँ मैले चाहिँ इन्ग्रिडियन्ट्सहरू के के हाल्नेछु तपाईँलाई चाहिँ मैले सर एकचोटि देखाउनेछु है त। अब अचार बनाउनको लागि चाहिँ यहाँनिर सुरुमा मैले लिएको छु यो दुईटा इस्कुस छ होइन। अनि त्यसपछिबाट यो इस्कुस साट्नको लागि यहाँनिर यो सेतो तिल छ, अनि त्यसपछिबाट यो सानो एउटा कागती, अनि धनियाँ छ थोरै, अनि त्यसपछिबाट यहाँ लसुन छ मैले अलरेडी केलाइसकिसकेको, अनि सानसानो खालको टमाटर छ यहाँनिर 4-5वटा, अनि साथमा हरियो खोर्सानी र रातो सुकेको खोर्सानी, त्यसपछिबाट यहाँनिर एउटा प्याज रेडी गरेको छु। अनि त्यसपछिबाट झ्वाइँ पारेर झान्नको लागि चाहिँ यहाँनिर छ यो प्योर तोरीको तेल होइन, अनि साधारण मरमसला, अनि त्यसपछिबाट यो तिललाई पिन्नको लागि चाहिँ मैले यो सानो ग्राइन्डर लिएको छु है। लु अब धमाधम अचार बनाउन थालौँ ल। अब चाहिँ यो इस्कुसलाई चाहिँ हामीले सुरुमा उसिन्नु पर्ने हुन्छ होइन, त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यसरी दुई दुई फ्याक गरेर काट्दैछु, किनभने सजिलो हुन्छ नि त। अनि यसमा चाहिँ एकदमै थोरै पानी हालेर चाहिँ हामीले उसिन्नु पर्ने हुन्छ। अब धेरै पानी राख्यो भने फेरि धेरै फ्यात्त हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले ठिक्कको मात्र पाक्ने गरी मात्र उसिन्नुपर्छ। सो यसलाई चाहिँ यसरी मैले काटेँ है। अब यसो गरेपछि चाहिँ मलाई सजिलो हुन्छ नि त यो उसिन्नुको लागि। ल दुईटा मात्र रेडी गरेको छु है मैले अचार बनाउनुको लागि। ल अब चाहिँ मैले भाँडामा पानी राखिसकिसकेको छु होइन। सो अब यसमा चाहिँ मैले यो सबै काटेको इस्कुसहरूलाई चाहिँ हालिदिँदैछु। यसलाई चाहिँ अब एकछिन 10-15 मिनटसम्म यतिकै यसलाई छोपेर राख्ने होइन। यो अलिअलि पाकेपछि फेरि यसलाई चाहिँ तार्ने। अब इस्कुस उसिन्दै गर्दाखेरि चाहिँ मैले यहाँनिर यो प्याज र अब यो धनियाँ खोर्सानी सबै यसलाई चाहिँ काटकुट गर्नुपर्ने हुन्छ। सेतो तिल र यो सुकेको खोर्सानी छ नि, यसलाई चाहिँ सँगै मैले चाहिँ यो मेरो फ्राइङ प्यानमा चाहिँ यसलाई बिस्तारै यसलाई चाहिँ भुट्दैछु होइन। सो यसलाई चाहिँ भुटेर अलिकति रातो रातो भइसके पछाडि बल्ल हामीले चाहिँ यसलाई चाहिँ ग्राइन्डरमा हाल्नुपर्ने हुन्छ है। मैले चाहिँ एकदमै डार्क ब्राउन गरेको छु, किनभने यसलाई चाहिँ अलिकति यसको कलर ल्याउनुको लागि चाहिँ मैले निकै कालो बनाएको हो है। अब तपाईँहरूलाई मन पर्दैन भने तपाईँले चाहिँ यसो लाइट त्यत्तिकै हुन्छ नि मात्र भुटेर तपाईँले चाहिँ फ्राई यो के भन्छ पिस्नु पनि सक्नुहुन्छ है। सो मलाई चाहिँ अलिकति डार्क हुन्छ नि, अलिकति मजाको रातो रातो खालको चाहिँ अब कलर मनपर्छ क्या यो जस अचारहरूमा। चाहिँ इस्कुस खोलेर हेरौँ है। सो मैले चाहिँ जस अघिदेखि नै चेक गर्दैछु। सो यसलाई चाहिँ यसरी हामीले काँटाको सहायताले यसरी चेक गर्नुपर्ने हुन्छ ल। अब यो चाहिँ मजाले हेर्नुहोस् त, यहाँ मजाले यो काँटा चाहिँ छिर्किसकेको छ यो के भन्छ इस्कुसमा। सो अब यो चाहिँ पाकिसकिसकेको छ। अब यसलाई चाहिँ मजाले यो टाँसेर फेरि यसलाई चाहिँ सानो सानो पिस पिस बनाउनु पर्ने हुन्छ है। ल अब इस्कुस पनि रेडी भयो। ल अब चाहिँ मेरो तिल पनि रेडी भयो है, हेरौँ ल। ल अब चाहिँ एकदमै डार्क कलरको भएको छ है। मैले अघि तपाईँलाई भनिहालेँ, किनभने कलरको लागि पनि मैले चाहिँ तिललाई चाहिँ एकदमै मजाले खराएर अलिकति डार्क ब्राउन बनाएको थिएँ। अनि त्यसमाथिबाट चाहिँ मैले सुकेको खोर्सानी पनि हालेको थिएँ है। अब यो तिलको कुरा गर्नु पर्दाखेरि चाहिँ है तपाईँहरूसँग हुन्छ नि हाम्रो नेपालको जस्तो के है फिलिङ्गे अथवा आलस छ भन्दा झन् कस्तो मिठो हुन्छ है। अब यहाँ युकेमा कहाँ पाउनु तपाईँको आलस, आलस त पाउँछ नेपाली दोकानमा होइन, बट फिलिङ्गे चाहिँ मैले देखेको छुइनँ। सो फिलिङ्गे छ भने त झन् that's brilliant है, मलाई एकदमै मनपर्छ फिलिङ्गे। तर त्यही हो, अब मैले चाहिँ अब फिलिङ्गे आलस नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मैले चाहिँ तिल युज गरेको छु। सो तपाईँहरूको घरमा त तिल छ भने, ए सरी तिल भन्नु आयो के अरे, आलस अथवा फिलिङ्गे छ भने चाहिँ तपाईँले चाहिँ त्यही युज गर्नुहोस् ल, एकदमै मिठो हुन्छ कि अचार साँध्दाखेरि। उसिनेर राखेको इस्कुसलाई सानसानो चाना बनाएर यहाँनिर काटेर राखिसकिसकेको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो काटेको टमाटर, काटेको लसुन, अनि त्यसपछिबाट यो काटेको प्याज है। अनि मैले यो के भन्छ कागतीलाई दुई टुक्रा बनाएको छु। त्यसपछि काटेको खुर्सानी र काटेको धनियाँ यहाँनिर सबै काटकुट पारेर रेडी गरिसकिसकेको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो पिसेको सेतो तिल र के भन्छ सुकेको खोर्सानीको पाउडर है। ल अब यो सबैलाई चाहिँ एकै ठाउँमा हालेर यसलाई चाहिँ झैँ पारौँ है। ल अब यो अचार सान्नको लागि मैले यहाँ भाँडा रेडी गरिसकेको छु। अब यसमा चाहिँ यो सबै इस्कुस अनि सबै यो काटेको इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ हालिदिने यसरी है। अनि त्यसपछिबाट प्याज, अब यो कागती चाहिँ अब एकछिनमा म के भन्छ स्क्विज गर्छु है, त्यसलाई चाहिँ निचोरेर हाल्ने हो। अनि त्यसपछिबाट टमाटर है, यो लसुन चाहिँ मैले अहिले झार्नुको लागि राखेको हो ल। ल अब यति राखिसके पछाडि चाहिँ यसमा हामीले सुरुमा के राख्ने भन्दाखेरि अब आयो बल्ल यहाँनिर नुन अनि यो मरमसला छ यहाँनिर है, यो चाहिँ अब तपाईँको स्वाद अनुसार है। सो मैले चाहिँ थोरै अहिले नै अलिकति यो के भन्छ बेसर लगाइसकिसकेँ। अनि त्यसपछिबाट नुन तपाईँको स्वाद अनुसार है। म चाहिँ अलिकति टक्क परेको खाने भएकोले गर्दाखेरि मलाई चाहिँ पिरो अमिलो अनि नुन उत्तिकै हुनुपर्छ है। अनि त्यसपछिबाट फाइनली आयो यो मेरो पिनेको के भन्छ तिल र खोर्सानीको है। अब खोर्सानी त मैले यति धेरै लगाएको छु, यो फेरि के भन्छ मसिनो खालको खोर्सानी त हेर्दा मात्र मसिनो चाहिँ कम्ता पिरो छैन के, भरे फेरि ओहो है खान त मजा आउँछ नि, फेरि पेटले चाहिँ किन टर्चर दिएको भन्नु बेर लाउँदैन है। अब चाहिँ कागती हालिदिउँ। कागती पनि तपाईँको अब स्वाद अनुसार है। अब कतिलाई त एकदमै अमिलो मनपर्छ, अब कतिलाई फेरि एकदमै कम्ती अमिलो खानुहुन्छ होइन। अब मलाई चाहिँ फेरि अचार साँधेको भने पछाडि चाहिँ अमिलो पिरो हुन्छ नि, नुनिलो टक्कै लागेको हुनुपर्छ है। त्यही भएर म चाहिँ अलिकति ज्यादा नै चर्को चर्को खाने गरेको छु, स्पेसली अचारमा। तर अब स्वास्थ्यको लागि त फेरि साह्रै राम्रो त होइन है, हुनु त है। अब म जस्तो के भन्छ उमेर पुगेको मान्छेलाई है अब चर्को भन्नाले एकदमै चर्को त खाइने होइन, तर पनि हुन्छ नि अलिकति अचारमा हुनुपर्ने खालको टक्कपन चाहिँ आउनु पऱ्यो क्या है। यो अचारलाई झार्नको लागि भनेर चाहिँ यहाँनिर मैले लिएको छु यो प्योर मस्टर्ड ओइल है, यो चाहिँ तोरीको तेल है। अनि जस मलाई सुँगुरको मासु र यो के भन्छ अचार चाँदीकोमा चाहिँ तोरीको तेल हाल्नु मन लाग्छ, किनभने यसको फ्लेभर एकदमै स्ट्रङ हुन्छ नि, त्यसको स्मेल एकदमै स्ट्रङ हुन्छ होइन। अनि के भन्छ फ्लेभर पनि एकदमै मिठो एकदमै हुन्छ नि, कडा खालको आउने के, त्यही भएर मलाई एकदमै मनपर्छ। अब चाहिँ तेल मजाले खारिसकिसकेको छ। सो यसमा चाहिँ मैले यो एक चम्चा यो मेथीलाई यहाँनिर सुरुमा पड्काउँदैछु है। अघि काटेर राखेको लसुन अब यसलाई पनि झानिदिने आथा है। ल अब यसलाई चाहिँ एकदमै रातो हुन्जेलसम्म मजाले झानिदिने। यसलाई चाहिँ मैले ग्लोभ्स लगाएर मजाले बिस्तारै मिक्स गर्दैछु। हेर्नुहोस् त है, हेर्दै कस्तो खाउँ खाउँ लागिसक्यो अरे।
अब यो इस्कुसलाई चाहिँ अब तपाईँहरूले मजाले मुसमास पारेर मोल्नुहुन्छ भने त्यो पनि ठिकै छ है। म चाहिँ हुन्छ नि यो काटेको पिसलाई चाहिँ यतिकै सर्लक सर्लक भएको मनपर्छ, अनि त्यही भएर मैले चाहिँ त्यति साह्रो हुन्छ नि एकदमै यसलाई मुसेको छुइनँ है। सो तपाईँले चाहिँ अब इस्कुसको के भन्छ यो अचार बनाउँदाखेरि यसमा तपाईँले चाहिँ आलु होइन, नत्र भए जे होस् यो केरा हुन्छ नि, मसिनो केरा हो, त्यो पनि हालेर तपाईँले अचार बनाउन सक्नुहुन्छ। अथवा यसमा काँक्रा गाजर हुन्छ नि, जुन हामीले नर्मल त्यो गोर्खे अचार बनाउँछ नि, हो त्यस्तै पनि गर्न सक्नुहुन्छ है। अब चाहिँ मजाले मैले मोलिसकिसकेँ इस्कुसको अचार है। कस्तो लाग्यो तपाईँहरूलाई? खाउँ खाउँ लाग्यो कि लागेन? हेर्नुहोस् त है, मेरो चाहिँ हुन्छ नि पुरा मुखै रसाइसकिसक्यो क्या, हेर्नुहोस् त है। यसरी पनि इस्कुसलाई चाहिँ हुन्छ नि विभिन्न तरिकाले हामीले बनाएर खान सकिन्छ, हेर्नुहोस् त है। अब म चाखेर हेर्छु ल कस्तो भएछ है, कस्तो मुखै रसाइसक्यो मेरो त, हेर्नु न है। ल अब खाऊँ ल, अलिकति हातैमा चाखिदिउँ है, केही पनि हुँदैन अरे, मेरो हात चोखो छ है। कस्तो मिठो भएछ है। तपाईँको के भन्छ पिरो भएछ हौ, पिरो। त्यो खोर्सानी कस्तो पिरो छ के है। अनि ओ my God, भरे मेरो महाराज चाहिँ मक्ख हुने पऱ्यो क्या, कस्तो मिठो भएछ है। ल नुन खोर्सानी कागती अमिलो हुन्छ नि सबै लागेको छ कि। म यस्तो छु, म त्यतिकै मोटो भएको होइन नि, के भन्छ खान थालेपछि चाहिँ म आँखा देख्दिनँ कि। कस्तो मिठो भएछ ल, एकदमै स्पाइसी अमिलो है, नुन खोर्सानी होइन ठक्क सबै मिलेको। तपाईँहरूले पनि यसरी बनाएर खानु चाहिँ मलाई त यस्तो मिठो लाग्यो है। फेरि खाऊँ फेरि खाऊँ। नाइस, मिठो भएको छ है, ट्राई गर्नु ल। आजको यो मेरो आफ्नै बारीमा फलेको इस्कुसको साँधेको अचार मैले चाहिँ बनाइसकिसकेको छु है। सो I hope तपाईँहरू सबैजनालाई पक्कै पनि मेरो यो रेसिपी मन पर्यो होला भन्ने मैले आशा गरेको छु है। सो यदि तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ प्लिज तपाईँहरूले पनि घरमा यसरी पिरो स्वादिलो टक्क परेको इस्कुसको अचार बनाएर ट्राई गरेर अनि मलाई कमेन्ट गर्नुहोस् ल है। सो तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा लिएको छु है। सो यदि तपाईँहरूलाई चाहिँ मेरो हुन्छ नि गार्डनिङ भ्लगहरू मनपर्छ, तपाईँलाई चाहिँ मेरो कुकिङ भ्लगहरू मनपर्छ भने चाहिँ मेरो च्यानलमा गएर तपाईँले मेरो च्यानललाई चाहिँ लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, एट the same time तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। सो यसरी नै तपाईँहरूमा धेरैभन्दा धेरै गार्डनिङको भिडियोहरू लिएर आउनेछु अनि कुकिङको भिडियो लिएर आउनेछु है। सो मेरो भिडियोलाई चाहिँ अल्छी नमानिकन हेर्दै गर्नुहोला भन्न चाहन्छु है। सो यस आजको लागि म तपाईँहरूमाझबाट चाहिँ म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.